नमस्कार, समिट टाइम्समा यहाँहरूलाई स्वागत छ। प्रस्तुत छन् अहिलेसम्मका प्रमुख समाचारहरू।
वाहनहरूको कर भुक्तानी गर्न 31 दिसम्बरसम्मको म्याद बढाइयो। कोरोना संक्रमित 50 वर्षीय पुरुषको निधन। चुम्बुङमा पहिरोले एक परिवारको उठायो बास। अविराम वर्षाका कारण मिल्क युनियनलाई दुध आपूर्तिमा बाधा। मंगलबारेमा एसकेएम नारी शक्तिको सभा। अनि एसटिएनएम अस्पतालमा आइआरबी जवानद्वारा आत्महत्या।
Sorry, Mom.
So sorry, Mrs. Roy, we got a bit late. Can I make it up to you with a cup of coffee?
Sure. Why not?
The new Vitara Brezza with a powerful 1.5-liter petrol engine. Power to be wicked.
समाचार अब विस्तारमा। कोरोनाको महामारी बीच वाहनहरू सम्बन्धी विभिन्न करहरू तिर्न नपाएका तथा यस सम्बन्धी असुविधा भोगिरहेका मानिसहरूका निम्ति विभागले केही राहत दिएको छ। आफ्नो ट्याक्सहरू भुक्तानीमा समस्या भोगिरहेकाहरूको निम्ति विभागले एकपल्टको निम्ति वान टाइम रिल्याक्सेसन दिएको छ। 1 फरवरी 2020 पछि नवीकरण गर्नुपर्ने तथा टोकन ट्याक्स तिर्नुपर्ने वाहनका मालिकहरूले हालसम्म ट्याक्स तिर्न सकेका छैनन् भने उनीहरूलाई 31 दिसम्बरसम्मको निम्ति छुट दिएको छ। विभागले सिक्किम मोटर भेहिकल्स ट्याक्सेसन एक्ट 1982 को धारा 5 अन्तर्गत छुट दिएको छ। 1 फरवरी उता नवीकरण गर्नुपर्ने वाहनहरूले आउँदो 31 दिसम्बर भित्रमा टोकन ट्याक्सको भुक्तानी अनि दस्तावेज नवीकरण गर्न सक्ने बताइएको छ। ट्याक्स भुक्तानी नगरेका वाहनहरूको त्यतिन्जेल ब्लू बुक वैध रहनेछ। आउँदो 31 दिसम्बरसम्म सबैले टोकन ट्याक्स कुनै पनि जरिमाना बिना भुक्तानी गर्न सकिनेछ। सिक्किममा आज एक कोरोना संक्रमित व्यक्तिको मृत्यु भएको छ। आजको सँग राज्यमा कोरोना भाइरस संक्रमितको मृत्युको संख्या 30 पुगेको छ। एसटिएनएम अस्पतालमा आज एक 50 वर्षीय व्यक्तिको निधन भएको छ। हाल रुम्तेकमा भाडाको कोठामा बस्दै आएका उक्त व्यक्ति 19 सेप्टेम्बरको दिन सिक्किम फर्केका थिए र रुम्तेकमा होम क्वारेन्टाइनमा थिए। 21 सेप्टेम्बरको दिन उनको विभिन्न लक्षण देखा परेपछि अस्पताल भर्ना गर्न लगिरहेको समयमा बाटैमा उनको निधन भएको छ। पछि ट्रुनेटमा गरिएको जाँचमा उनको रिपोर्ट पोजिटिभ आएको थियो। अर्कोतिर आज सिक्किममा कोरोनाको 35 नयाँ मामिला अघि आएको छ। आजका सबै मामिला पूर्व सिक्किमबाट रहेको छ भने अस्पताल अनि कोभिड केयर सेन्टरहरूबाट आज 14 जनालाई घर पठाइएको छ। यसरी घर फर्किनेहरूको कुल संख्या 1942 पुगेको छ। अविराम वर्षाका कारण पश्चिम सिक्किमको चुम्बुङमा भल पहिरोले छिडुप लेप्चाको घरलाई व्यापक क्षति पुगेको छ। क्षेत्र विधायक आदित्य गोलेको निर्देशमा आज चुम्बुङका ग्राम विकास अधिकारी कैलाश गुरुङ र स्थानीय पञ्चायत र सीएलसी सचिव छुजाङ भोटियाले क्षतिग्रस्त क्षेत्रको भ्रमण गरेको छ। ग्राम विकास अधिकारीले तत्काल राहतका सामग्री उपलब्ध गराउँदै पीडित परिवारलाई सुरक्षित स्थानमा सार्न निर्देश दिएका छन्। पहिरोले पश्चिम जिल्लामा सडक, घर, जग्गा जमिनलाई धेरै क्षति पुर्याएको छ। विगत केही दिनदेखि यता भइरहेको अविराम वर्षाका कारण राज्यका विभिन्न स्थानहरूमा पहिरो गएकाले सडकहरू अवरुद्ध बनेको छ, जसको कारण सिक्किम मिल्कले दुध सरबराहमा कठिनाई झेल्न परिरहेको छ। भल पहिरोले बाटोहरू थुनिएका कारण विभिन्न स्थानहरूबाट मिल्क प्लान्टसम्म दुध आइपुगेको छैन। विशेष गरी दक्षिण र पश्चिम जिल्लाबाट सिक्किम मिल्कको गान्तोक प्लान्टसम्म दुध ल्याउन नसकिएको हुँदा दुधको उत्पादन अनि आपूर्तिमा कमी आएको छ। सिक्किम मिल्क प्रबन्धन पक्षले बिहिबार 24 सेप्टेम्बरको दिन पनि गान्तोक अनि अन्य क्षेत्रहरूमा सिक्किम मिल्कको आपूर्तिमा कमी रहने बताएको छ। पश्चिम सिक्किमको रिन्चेम्पुङ समष्टि अन्तर्गत मंगलबारेमा एसकेएम पार्टी कार्यालयमा नारी शक्तिको एउटा समन्वय सभा सम्पन्न भयो। पार्टीको समष्टि स्तरीय समितिका अध्यक्ष सुखाङ लिम्बू, जिल्ला समन्वयकद्वय पेमा छुकी भोटिया, वाल्मीकि छेत्री र देथाङ वार्ड पञ्चायत सदस्य सञ्चमाया राईको उपस्थिति थियो। यस अवसरमा पार्टीका कार्यकर्ताहरूले नारी शक्तिको भूमिका र महत्त्वबारे प्रकाश पारे। सिक्किममा एसकेएम सरकार गठन गर्नमा नारी शक्तिको अहम भूमिका रहेको उल्लेख गर्दै पार्टी कार्यकर्ताहरूलाई सहुलियतको पछि नलागेर क्षेत्र विकासमा बढी योगदान दिन आग्रह गरिएको थियो। मुख्यमन्त्री प्रेमसिंह तामाङको नेतृत्वमा सिक्किम सरकार अहिले विकासलाई दिशा दिन अहोरात्र काम गरिरहेको बताउँदै अध्यक्ष सुखाङले सबैलाई सरकारसँगको सहकार्यमा हातेमालो गर्न आग्रह गरेको प्रचार प्रसार सचिव रञ्जना प्रधानद्वारा जारी प्रेस विज्ञप्तिमा जनाइएको छ। गान्तोकको एसटीएनएम अस्पतालमा ड्युटी खटाइएका एक 32 वर्षीय आईआरबी जवानले आत्महत्या गरेको घटना प्रकाशमा आएको छ। खबर अनुसार उक्त जवानले एसटीएनएम परिसरमा आयुष अस्पतालको शौचालयमा आज बिहान पासो लगाई आत्महत्या गरेको हो। उनी गत मई महिनादेखि एसटीएनएम अस्पतालमा ड्युटी गरिरहेका थिए भने गए रातिको 8 बजीसम्म ड्युटीमा थिए। यस घटनालाई पुलिसले अप्राकृतिक मृत्युको रूपमा लिएर मुद्दा दर्ता गरी छानबिन गरिरहेको छ। पूर्व जिल्ला प्रशासनले एकैसाथ 19वटा विभिन्न आवासीय बिल्डिङहरूलाई कन्टेनमेन्ट जोनको सूचीबाट हटाएको छ। यी क्षेत्रहरूबाट कोरोना संक्रमण भेटाइएपछि प्रशासनद्वारा कन्टेन गरिएको थियो। अर्कोतिर पश्चिम जिल्ला प्रशासनले तीन विभिन्न क्षेत्रमा कोरोना संक्रमण भेटाइएपछि कन्टेनमेन्ट जोन घोषित गरेको छ। प्रशासनद्वारा कन्टेनमेन्ट जोन घोषित गरिएको स्थानहरूमा नयाँ बजार स्थित एसक्युब रेस्टुरेन्ट, भरत छेत्रीको ब्ल्याङ्केट दोकान अनि रतन अग्रवालको रेडिमेड गार्मेन्ट दोकान बिल्डिङलाई कन्टेन गरिएको छ। विभिन्न सामाजिक कार्यहरू गर्दै आइरहेको दक्षिण सिक्किमको the Riders of नामथाङले मंगलबार कोरोना सम्बन्धी एक विशेष प्रकारको सचेतना कार्यक्रम आयोजना गरेको थियो। यस अवसरमा उनीहरूले जनकार्य विभाग अन्तर्गत सडकमा कार्यरत श्रमिकहरूलाई विभिन्न प्रकारका खाद्य सामग्री, जुस, फेस मास्क तथा अन्य सामग्रीहरू वितरण गर्यो। दक्षिण सिक्किमको मामरिङदेखि फोङ्लासम्मको सडकमा कार्यरत श्रमिकहरूलाई यी सामग्री वितरण गरिएको थियो। नामथाङ पुलिस आउटपोस्टका पुलिसकर्मी, ऊर्जा, पीएचई र आरडीटी विभाग नामथाङका कर्मचारीहरूलाई पनि वितरण गरेको छ। यसमा लागेका सबै खर्च the Riders of नामथाङद्वारा गरिएको थियो भने जिल्ला पञ्चायत सदस्य यदुनाथ मिश्रले पनि सहयोग पुर्याएका थिए। हवस् त, अहिलेलाई यति नै। अन्य विविध समाचार सामग्रीका साथ हामी फेरि उपस्थित हुनेछौँ। हेर्दै गर्नुहोस् समिट टाइम्स।